आज 24 तारिकको दिन अक्टोबर 2021 हामी सुनसरीको यात्रामा छौँ। इलाम जिल्लाबाट पास्टर तीर्थ, म आफै र पास्टर देवेन्द्र उहाँको वेगनरमा हामी अहिले कन्काईको ब्रिज, पूर्वको सबैभन्दा लामो ब्रिज भनेर पनि यसलाई चिनिन्छ। अनि धेरै आस्थामा आश्रित व्यक्तिहरूको निम्ति यो आस्थाको एउटा केन्द्र पनि हो, माई खोला भन्छ यसलाई। अहिले हामी सुनसरीमा गएर त्यहाँको पास्टर्स एन्ड लिडर्स एसोसिएसनमा भएका सन्तहरूलाई भेटिकन धन्यवाद ज्ञापन गर्ने हाम्रो कार्यक्रम रहेको छ आज बेलुका। किनकि विगत 4देखि 6 तारिक अक्टोबरमा बीजीएमद्वारा आयोजित ग्लोरी कन्फरेन्स भर्चुअलद्वारा सम्पन्न भएको थियो। अहिले हामी पूर्वको सुन्दर नगरी दमक क्रस गर्दैछौँ। यो हवाई पुल अनि यसको छेउमा भएको गोर्खा किचनको छुट्टै एउटा अस्तित्व छ, छुट्टै एउटा रमझम छ। यो भित्र राम्रो सपिङ मल पनि छ भने किचन पनि राम्रो छ यहाँनिर। हामी धेरैचोटि यो ठाउँमा प्रोग्रामहरू पनि आयोजना गर्ने गरेका छौँ। र हामीले उक्त सेवकाईमा धरानका पास्टर्स एन्ड लिडर्स एसोसिएसनले होस्ट गर्नुभएको कारणले हामी उहाँहरूलाई धन्यवाद दिन जाँदैछौँ। अहिले जाँदा जाँदै मोरङको यो काने पोखरीको जङ्गल हो, दुवैतिर लटरम्मै रुखै रुख, शान्तप्रिय वातावरण छ, हावा पनि सिरिरी आउँछ गाडीमा, साह्रै राम्रो छ यो ठाउँ। र फेरि पनि आज धरान जानुको उद्देश्य आज बेलुका हामी हाम्रो अगुवाहरूसँग भेटेर धन्यवाद ज्ञापनको साथसाथमा प्रभुलाई महिमा पनि दिनेछौँ हाम्रो कन्फरेन्स सफल भएकोमा। ल अहिले हामी धरान टेक्यौँ। पूर्वको यो एकदमै मुटुभन्दा पनि हुन्छ यो पहाडतिर शङ्खसभा, ताप्लेजुङ, फिदिम, धरान, धनकुटा, अरू थुप्रै पहाडीय सहरहरूको यो केन्द्रबिन्दु। अनि यो अत्यन्त नै व्यस्त व्यस्त बजार पनि हो। अनि यो ठाउँमा बढी मात्रामा ब्रिटिस अनि इन्डियन लाउरेहरूको बसोबासो पनि रहेको छ। 4देखि 6 तारिक अक्टोबर 2021मा सम्पन्न भएको ग्लोरी कन्फरेन्सको आयोजक समिति धरानका पास्टर्स एन्ड लिडर्सका वरिष्ठ व्यक्तित्वहरूसँग हाम्रो बातचित हुँदैछ। अहिले एकै क्षणमा हामी एकअर्कालाई प्रतीक्षा गर्दा गर्दै व्यक्तिगत बातचितहरूमा हामी छौँ। वरिष्ठ आदरणीय व्यक्तित्वहरूसँगको यो हाम्रो भेटघाटमा छुट्टै एउटा आनन्द महसुस भइरहेको छ। ख्रिस्ट येशूको सेवकाईमा इतिहास कोर्नमा सफल भएका वरिष्ठ व्यक्तित्वहरूसँगको आजको यो रातको भेटघाट मेरो जीवनमा साँच्चै आशिषित पल र ऐतिहासिक पल साबित भएको
सबैजनालाई प्रभु येशू मसीहको पवित्र नाममा मसीह अभिवादन जय मसीह। हामी एउटा कोरस गाउँ अनि हाम्रो सुरु प्रार्थना हाम्रो आदरणीय पास्टर पर्सी गुरुङ मामा उहाँले गर्नुहुनेछ। अनि आज हामी आजको दिनै गाउँ है, आजको साँझ ल। आजको साँझ, आजको साँझ उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊँ, खुसी मनाऊँ र आजको साँझ उनले सिर्जेका, रमाउँदै जाऊँ। राम्रो आशिषमय सङ्गति 3 दिनको हामीले कन्फरेन्स गर्न सक्यौँ। अनि सबै कुरा चाहिँ परमेश्वरको महिमाको निम्ति अनि सबै कुराको श्रेय हामी परमेश्वरलाई हामी दिँदछौँ। र यस समय हाम्रो
आजको समीक्षा कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि धरान पास्टर्स एन्ड लिडर एसोसिएसनका वरिष्ठ व्यक्तित्वहरूलाई बीजीएम र ग्लोरी कन्फरेन्सको पक्षबाट पास्टर तीर्थ अनि म स्वयंले माल्य अर्पण गरिकन स्वागत गर्न हामीले पाएकोमा साँच्चै हामी प्रभुलाई धन्यवाद दिन्छौँ। साथै धरान पास्टर्स लिडर एसोसिएसनका महान परमेश्वरको सन्त दासहरूलाई पनि हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ, कारण यो आशिषमय समय उहाँहरूले हामीलाई उपलब्ध गराइदिनु भएकोमा आभार पनि व्यक्त गर्न चाहन्छौँ।
एक एकवटा लाउँदै।
बाइबलले यसो पनि भन्दछ, तिमीहरूले आफ्नो अगुवाहरूको सम्झना गर, जसले तिमीहरूको प्राणसम्मको पनि इन्साफ दिनुपर्छ भनिकन बडो होसियारी र साथ मेहनत गरेर तिमीहरूलाई वचनको शिक्षामा हुर्काउँछ।
र विशेष गरेर
आज परमेश्वरको अगुवाहरूलाई सम्झना गर्न पाएकोमा हामी प्रभुलाई धन्यवाद दिन्छौँ।
प्रेयरकै थियो भन्ने कुरा चाहिँ। र विशेष गरेर हामीले यो साथीहरूसँग जुन ग्लोरी कन्फरेन्स गर्ने कुरा हुँदै गर्दाखेरि उहाँहरूले सजेस्ट माग्नुभयो, नेपालको गर्दा कहाँ राम्रो हुन्छ होला भनेर भन्दै गर्दाखेरि चाहिँ मैले भने पूर्वको एउटा क्रिस्चियनिटीमा अब क्रिस्चियनहरूको एउटा राजधानी जस्तै धरान चाहिँ त्यहाँ धेरै चर्चहरू पनि अनि धेरै अग्रजहरू पनि त्यहाँ हुनुहुन्छ। अनि त्यहाँबाट हामीले सायद सुरु गऱ्यौँ भनेदेखि तपाईँहरूको लागि पनि सायद यो मिनिस्ट्री राम्रो हुन्छ होला, उहाँहरूको डोनेसन पायो भने।
धन्यवाद दिन चाहन्छु। हामीले 2 वर्षदेखि प्रयास गरेका थियौँ फिजिकली यो ग्लोरी कन्फरेन्सलाई धरानमा आयोजना गर्न। परिस्थितिले गर्दाखेरि सम्भव नहुँदाखेरि पनि यो एउटा टेक्नोलोजीको जमाना भएकोले हामीले भर्चुअलद्वारा पनि यसरी हजुरहरूसँग कोअर्डिनेसन गर्ने मौका पायौँ। विशेष हाम्रो पहिलो कन्ट्याक्ट पर्सन व्यक्ति हाम्रो रेभरेन्ड बुवा हुनुहुन्छ, हाम्रो घरकै बुवा जस्तै लाग्छ है। र उहाँलाई नै हामीले सबै शिरभार दिएपछि उहाँले यसरी हजुरहरूसँग कोअर्डिनेसन गर्नु सहायता गरिदिनु भयो र हजुरलाई पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकीको समय फेरि हाम्रो आफ्नो। अहिले रेभरेन्ड हिमाल जोसेफज्यूले केही आफ्नो मन्तव्यहरू व्यक्त गर्दै हुनुहुन्छ। ग्लोरी कन्फरेन्सको प्रमुख आयोजकहरूमध्येमा उहाँ एक व्यक्तित्व पर्नुहुन्छ।
लाइभ पहिला पहिला ओलम्पिक गेम्सहरू मात्रै लाइभ मेडलहरू दिन्थ्यो, तर यो भर्चुअल भए पनि यो ग्लोरी कन्फरेन्सले एउटा सम्पूर्ण देश विदेशमा छरिएको नेपालीको माझमा होइन, अब ओलम्पिक्समा विजेताहरूलाई सम्मान गरे जस्तो एकदमै लाइभ भयो क्या। त्यो चाहिँ एकदमै एउटा उदाहरणीय एउटा भनौँ क्रिस्चियन हिस्ट्रीमा चाहिँ एउटा ऐतिहासिक काम नै भएको छ क्या। त हामीले जानेर त गरेको होइन, तर गर्दा गर्दा त्यस्तो भइहालेछ। परमेश्वरलाई महिमा होस्। र सबै कुरा मिलाएर साथीहरूले जो अब हाम्रो इसाई के अरे पास्टर सङ्घका साथीहरूले जो गर्नुभयो एकदमै राम्रो गर्नुभयो।
दिएको थिमलाई अथवा निकालेको थिमलाई चाहिँ सबै वक्ताहरूले चाहिँ त्यसरी नै क्लियर गरिदिनु भयो। कसैले अथवा कसै वक्ताले अलिक ग्लोरीलाई बेसी जोड दिनुभयो होला, कसैले अन्धकार हटाउने कुरालाई जोड दिनुभयो होला, र कसैले चाहिँ मिनिस्ट्रियल भन्छ नि एक प्रकारको होइन, अब यो अन्तिम दिनमा कुरा पनि भयो होइन, अलिक त्यो प्रकारको काम पनि प्रचलित भयो। तर जे होस्, हामी सबै प्राय समग्रमा भन्नुपर्दा सबै डिनोमिनेसनलाई पाच्य हुने प्रकारको प्रोग्राम भयो जस्तो चाहिँ मैले फिल गरेको छु। परमेश्वरले आशीष।
बोल्नु पनि लगाउनुहुन्छ। कोही बेला अब बुढेसकाल भएपछि अलिकता ओल्ड is gold भन्छ, तर गोल्ड हुँदैन है कति कुरा फेरि अब यति बुझ्नु है। यो नयाँ काम सुरु भएको छ। अब यसमा जुन प्रकारको नेपालमा जुन यस प्रकारको एउटा इनिसिएटिभ लिनुभएको छ हाम्रो पास्टर दुईजना जवान भाइहरूले, यो एकदमै राम्रो नयाँ काम थालनी भएको छ। अब के भन्ने कुराहरू सायद युएसएमा बस्ने हाम्रो साथीहरूले नेपालको धरानले एमसी गर्यो भने त धेरै राम्रो गर्छ होला, सायद कमी कमजोरी धेरै उहाँहरूले पनि यो नयाँ भएको कारणले होइन त अलिकति त सबै कुरा राम्रो मात्रै भनेर भन्नु मिल्दैन, कोही कमी कमजोरी पनि भएको छ। मलाई एकदम राम्रो कुरा चाहिँ के लाग्यो भने बुढापाकाहरूले प्रार्थना गर्छन् सबै पुस्ताहरूको लागि। अनि बुढापाकाहरूलाई फर्किएर जो सम्झना गरे त्यो अयुब 8 अध्यायको कुन पदबाट भन्दा अनि यहाँले ती दिनकाहरूलाई त्यहाँदेखि अयुबलाई औल्याउनेहरूको त्यहाँ चाहिँ ती वृद्धहरूले चाहिँ अनुभव गरेको छ। त्यो कुराहरू चाहिँ सुरुमै पास्टर फिलिप थापाले बोलिरहनु भएको थियो। त्यो कुरा मलाई त्यो साह्रै रमाइलो लाग्यो त्यो कुरा। अनि अर्को कुरो चाहिँ तपाईँहरू दुईजना भाइहरू आउनुभयो र यहाँ तिनजना आएर धरानका हाम्रा पास्टरलाई बोलाएर हामीलाई अल्गाउने काम गरिरहनु भएको छ। यो सबै युवाहरूमा यस्तो कुरा आउँदैन है, यो चाहिँ एकदमै म अब यो धन्यवादको कुरा चाहिँ क्रिस्चियन सेवाकाईमा यति महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो रेभरेन्ड जोसेफ बाबुलाई राम्ररी थाहा छ, उहाँले फुपू बढी केही भन्नुहुन्छ, अब खै भन्यो भने अप्ठ्यारो हुन्छ है। अनि एउटा
मैले एउटा सानो विशेष ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीको लागि। अनि यो सिसाको फ्रेममा गर्दाखेरि उता लानु गाह्रो हुन्छ, त्यो भएको हुनाले हामीले यो चाहिँ यसो कुरियर गर्दाखेरि नै गइहाल्ने चिज रहेछ। अनि यो ठुलो कुरा, बहुमूल्य कुरा त होइन, तर हाम्रो हृदयबाट नै एउटा सम्मान गर्ने ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले पुर्याएको योगदानप्रति यो हामीले आज तयार गर्ने रहेको छ। हाम्रो भिडियो अध्यक्षले प्रदान गर्नुहुनेछ, म पढेर सुनाउनेछु। परमप्रभु तमाथि चम्कनुहुन्छ, यशायाह 60:2, Glory Conference Nepal, host by Dharan. सम्मानपत्र। ब्लेसिङ जेनेरेसन मिनिस्ट्री युएसएले आफ्नो स्थापना कालदेखि नै परमेश्वरको महिमामय कार्यमा अहोरात्र अविरल रूपमा सेवा गरी विश्वभरि रहेका नेपाली भाषी मण्डलीको अभिवृद्धिको लागि पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै अक्टोबर 4देखि 6 2021सम्म भएको ग्लोरी कन्फरेन्स धरानको उपलक्ष्यमा आयोजकको तर्फबाट BGM blessing generation ministry युएसएलाई यो सम्मानपत्र प्रदान गरिएको छ। परमेश्वरले प्रशस्त आशिष दिउन्। Reverend Samuel Rai, President, Dharan Christian Society, Reverend Jeevandeep Subba, President, Dharan Christian Pastor Leaders Association Nepal, Reverend Joseph Rai, Program Facilitator, Dharan. र यो सम्मानपत्र ब्लेसिङ जेनेरेसन मिनिस्ट्री युएसएको लागि हामीले सम्मानपत्र बनाएका छौँ र तपाईँहरू मार्फत, तपाईँहरूद्वारा यो उहाँहरूलाई यो हात लाग्नेछ भन्ने विश्वास गर्दछौँ। म द्वितीय अध्यक्षज्यूलाई र दुवैजना तपाईँहरू एकदम अगाडि बढेर।
यो एउटा सानो भिडियो क्लिप BGM साथै ग्लोरी कन्फरेन्स आयोजक समिति धरान पास्टर्स एन्ड लिडर्स एसोसिएसनका सम्पूर्ण आदरणीय व्यक्तित्व कहाँ पुग्ने नै छ र मैले कुनै नामहरू स्पष्ट नभएको कारणले मेन्सन गर्न नसकेकोमा म खेद प्रकट पनि गर्न चाहन्छु, तर समग्रमा यहाँहरूलाई धन्यवाद।
हुन्छ, सर्वप्रथम हामी हाम्रो सर्वश्रेष्ठ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र यस घडी म यहाँ उभिरहेको छु। मलाई लाग्दैन मेरो शब्दबाट यहाँहरूलाई यस्तो धन्यवाद दिने योग्य शब्द हुनसक्छ भनेर, तर म यो सम्पूर्ण कार्यक्रममा अत्यन्तै म खुसी छु, अत्यन्तै म यसमा आशिषित छु। कारण परमेश्वरले यो अवसर दिनुभयो। विशेष गरेर साँचो समीक्षा गर्ने दिन हामीले समीक्षा गरिसकेका छौँ। सबै कुराहरू यहाँ अगाडि आइसकेको छ। विशेष गरेर यो टिम जो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा उहाँको नेतृत्व गरेर आउनुभएको हाम्रो पास्टर शेखर अनि जोयल गुरुङ अनि त्यसरी नै उहाँहरूलाई उहाँको टिम जहाँ हुनुहुन्छ हाम्रो विशेष गरेर फिलिप
खाना खान जानुभन्दा अगाडि हाम्रो केही ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा केही भेटीहरू सङ्कलन भएको छ र एउटा चाहिँ हाम्रो पास्टर जोसुवा उहाँले भन्नुभएको थियो, इराकबाट पठाएको पैसा चाहिँ खातामा जम्मा भएको। मैले उहाँलाई अब आज हामी ब्याङ्क खोलेको चाहिँ त्यहाँ चेक गरेँ। चेक गर्दाखेरि चाहिँ त्यो समथिङ $80-90 कति पठाइदिनु भएको छ। त्यो चाहिँ अहिलेसम्म उहाँले पठाउनु भएको छ इन्टरनेटको माध्यमद्वारा। यहाँ चेक गर्दाखेरि आइसकेको रहेछ।
र जम्मा जम्मी अहिले यो ग्लोरी कन्फरेन्समा भेटी उठेको चाहिँ 15,216 रुपियाँ जम्मा भेटी उठेको छ। र यो यहाँहरूलाई जानकारी, आज मात्रै यो 10,766 रुपियाँ चाहिँ अहिले भर्खरै 4 बजीभित्र आइसकेको छ।
यो सहित 15,000?
यो सहित जम्मा जम्मी यो भेटी सङ्कलन भएको चाहिँ 15,216 रुपियाँ।
सबै बचत भएको चाहिँ त्यति हो।
हजुर, अहिले अनि त्यसपछि यो भेटी मात्रै हो। त्यसपछि हाम्रो अस्तिको प्रोग्राममाबाट उब्रेको 3,000 रुपियाँ छ।
यो सरमा बताइदिनु।
अनि
धरानमा चाहिँ जम्मा खर्चहरू चाहिँ अगुवाको सम्मानको लागि जम्मा 75,000, पाँचजना 15,000 दरले गरेको थियो। अनि सम्मान पत्रमा दियो हामीले 5,000, दोसल्लामा 2,500 र यात्रा हाम्रो त्यहाँ 3 ठाउँमा जानुभयो र कम्युनिकेसनमा 3,000 र खाजा अनि यहाँ मिटिङ र खाजा खाना गरेर जम्मा 2 कलम गरेर 4 3 7 8,500 र जम्मा जम्मी चाहिँ त्यो भयो। र तपाईँको अर्को चाहिँ हामीले उसलाई कोयरलाई हामीले दिएको 15,000 र दुईजना सिङ्गरहरूलाई हामीले 20,000 र स्पिकरहरू दुईजनालाई 30,000 गरेर जम्मा जम्मी खर्च चाहिँ 1,72,500 खर्च भयो। र जसमा चाहिँ 1,50,000 रुपियाँ चाहिँ ब्लेसिङ जेनेरेसन मिनिस्ट्री उहाँले दिनुभएको थियो र रेभरेन्ड खड्क थापा मगर उहाँले सियोन मेथोडिस्ट चर्चले 15,000 उहाँले सहायता गर्नुभएको थियो। अनि रेभरेन्ड सामुएल राई उहाँले 2,500 र मैले 5,000 गरेर हामीसँग 1,72,500 आय भयो र व्यय 1,67,500। त्यसमा हाम्रो पास्टर हाम्रो महेन्द्रजङ साम्पाङज्यूले उहाँले हामीलाई 3,500 उहाँले हामीलाई 3,500 चाहिँ सहायता गर्नुभयो। त्यसो गर्दाखेरि जम्मा जम्मी हामीसँग चाहिँ 1,72,500 र 1,69,500 गर्दा 3,000 यहाँ बचत रहेको थियो। र अहिले गर्दाखेरि 18,000 कति?
200।
18,216 चाहिँ यो बचत रहेको छ।
तपाईँलाई म 500 दिन्छु।
प्रभु अझै सिक्नुपर्ने छ। ती सबै कुरामा तपाईँको सहायता, तपाईँको अगुवाई, तपाईँको मद्दत हामीलाई चाहिएको छ। धन्यवाद दिन्छु। यो कार्यक्रमको निम्ति सबै कुरामा सफलता दिनुभयो, सहायता गर्नुभयो, सबै सुसम्पन्न गराउनुभयो, सुरुदेखि अन्तसम्म सहायता गराउनुभयो। धन्यवाद, धन्यवाद दिँदै अब यो प्रार्थना राख्दछु। साथै हाम्रो निम्ति शरीरको वास्ता राख्नु भएर जुटाउनु भएको खानपिनको लागि धन्यवाद। धरतीको भण्डारलाई पनि आशिष दिनुहोस्। हामी खान्छौँ पिउँछौँ, बल तागत शक्ति मिलेको होस्, खाएर पिएर तपाईँको महिमा होस्। खान नपाउने गरिब दुखीले पनि यसरी खानपिनको बन्दोबस्त हुन सकोस्। धन्यवाद दिँदै प्रार्थना चढाउँछौँ हामीलाई सिद्धमा उद्धार गर्ने मुक्तिदाता यीशु ख्रीष्टको नाममा।
बीजीएमद्वारा आयोजित ग्लोरी कन्फरेन्स यसचोटि भर्चुअलद्वारा सम्पन्न गर्नुभइकन धरान पास्टर्स एन्ड लिडर एसोसिएसनका अगुवाज्यूहरूले विश्वभरि छरेका रहेका नेपालीहरूलाई आशिषित तुल्याउनुभयो। यसको निम्ति धरान पास्टर्स एन्ड लिडर एसोसिएसनका अगुवाज्यूहरूको निरन्तर प्रार्थना र मेहनतको कारणले यो सेवकाई आशिषित भएकोमा हामी सम्पूर्ण ग्लोरी कन्फरेन्स र बीजीएम यहाँहरूप्रति धन्यवादी हुन चाहन्छौँ। यहाँहरूको निम्ति बीजीएम र ग्लोरी कन्फरेन्स सधैँ प्रार्थनामा रहनेछ।